माग्ने बुढाले सबैलाई जिते, सबैलाई पछारे, तर पहल शाहलाई सकेनन्, पहल शाहसँग भिड्न सकेनन्। आज शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र कोसे ढुङ्गाले आज रिलिजको पहिलो दिनमा कतिको धमाका मचाउन सफल भयो। बिहानको अकुपेन्सी अलिकति कमजोर थियो, तर दिउँसो आएसँगै यो चलचित्रको अकुपेन्सीमा बबाल धमाका हुन सकेको छ कि छैन, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी साउनको 23 गते शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र मोहरले बक्स अफिसमा कतिको धमाका मचाएको छ। नयाँ फिल्म हलमा लाग्दा पनि मोहरको धमाका कायम नै छ। आखिर किन मोहरलाई हेला गरिएको छ, सो किन कम गरिएको छ, मोहरको धमाका कस्तो छ, एडभान्स बुकिङको भिडियो तपाईँलाई देखाउन गइरहेको छु। त्यसै गरी जनै हराएको मान्छेले कस्तो गर्ला, माग्ने बुढा बक्स अफिसमा डन भइसके, जनै हराएको मान्छेलाई पछारेर माग्ने बुढाले धमाका मचाएका छन् अथवा दुइटैको टक्करको व्यापार भइरहेको छ, के छ अवस्था, साँच्चै नै अहिले बक्स अफिसको राजा को भइरहेको छ, कसले असली धमाका मचाइरहेको छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र कोसे ढुङ्गाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। कोसे ढुङ्गाले आज कति कमाउला भन्नुभन्दा पहिला पनि बिहानको अकुपेन्सी अलिकति कमजोर थियो, दिउँसो आए लगातै चलचित्रको अकुपेन्सीमा कस्तो जम्प मारेको देख्न सकिएला त तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ, काठमाडौँमा कस्तो धमाका भइरहेको छ कोसे ढुङ्गाको, हेर्नुहोस् त। अब कतिवटा सो बाँकी रहेछ हेर्नुहोस् त। ल हेर्नुहोस् है, हाउसफुल छ है, हाउसफुल छ, हाउसफुल छ। ल हेर्नुहोस्, काठमाडौँमा बाँकी रहेका दिउँसोका बेलुकाका सो जति सबै हाउसफुल छ है। जस चलचित्रको वर्ड अफ माउथले निकै नै काम गरेको देखिएको छ। यदि वर्ड अफ माउथ बवाल नआएको भए यो फिल्मले आज पानीको पा पनि माग्न पाउँथेन, किन भन्दा माग्ने राजा र पहल शाहले बक्स अफिस पुरै हल्लाएका छन्। यस्तो अवस्थामा पनि यत्तिको बुकिङ हुनु भनेको राम्रो है। ल हेर्नुहोस् है त, विराटनगरमा हल्का फुल्का छ है, हल्का फुल्का छ। त्यसै गरी हेर्नु त बुटोलमा, हेर्नु त बुटोलमा के छ, बुटोलमा बब्बाल छ कि छैन, बब्बाल। ल हेर्नुहोस् है, बब्बाल बब्बाल छ है। नेपालगञ्जमा हेर्नुहोस् है, नेपालगञ्जमा दुईवटा सो छ है, बब्बाल छ कि छैन, बब्बाल, अलिअलि बब्बाल। सर र हेर्दा यो फिल्मले अब पूर्णबहादुरको सारङ्गीको रेकर्डै तोड्न त त्यस्तै होइन, हिट भयो भाग्य है, किन भन्दा अब हिट हुनु पऱ्यो कि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, बिर्तामोडतिर हल्का फुल्का देखियो है। दमौलीतिर हेर्नु त, दमौलीतिर पनि खाली खाली देखियो है। त्यसै गरी इटहरीमा देखाएन है। वीरगन्जमा पनि एउटा सो होला, खासै देखाएन है। त्यसै गरी पोखरामा हेरौँ त, पोखरामा ल हेर्नुहोस्, यस्तो छ अवस्था। अब के नै गर्न सकिन्छ र होइन। आज चलचित्रले धेरैमा धेरै त्यही 20-25 लाख रुपियाँ कमाउला, त्योभन्दा माथि कमाउन नसक्ने प्रश्न देखिएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मोहरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। मोहरले यति धमाका मचाएको छ कि, यति धमाका मचाएको छ कि धमाका समेत डराएको छ। मोहरले आँधी तुफान लिएर आएको छ। भलै आजबाट होइन नयाँ चलचित्रहरू हलमा लागेका छन्, तर पनि मोहरको धमाका जस्ताको तस्तै छ। हिजोभन्दा आज बढी धमाका छ। तर एउटा कुरा के हो भन्दा दुःखको कुरा के, पल्साको फिल्मलाई सो छैन। यी आमा धेरै सहरबाट पल्साको फिल्म निकालियो, आखिर किन? राम्रो गर्दा गर्दै पनि किन निकालियो? कति ठाउँमा टिकट पाइएको छैन भनेको छ, कति ठाउँमा सो छैन भनेको छ, आखिर किन त्यस्तो, किन हेला गरिएको छ फिल्मलाई? के फिल्मले धेरै कमायो भनेर रिस गरेको? यदि मोहरले भने जति सो पाएको भए माग्ने बुढालाई समेत खाल्टोमा हालिदिन्थ्यो होला, माग्ने बुढालाई समेत बक्स अफिसमा मुला पछारे जसरी पछारिदिन्थ्यो होला। तर सो धेरै छैन नि त। सो धेरै नभए पनि उनको गर्जन, उनको दहाड सुनेर अझै पनि चलचित्र क्षेत्रमा बक्स अफिसमा सबैजनाको सातो पुत्लो गएको छ। र चलचित्रले आजको दिनमा कति कमाउला त भनेर छलफल गर्नुभन्दा अगाडि एडभान्स बुकिङको अवस्था कस्तो छ त दिउँसोको, तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु। पहल शाहको धमाका कस्तो छ आज हेरौँ त। ल हेर्नुहोस्, भक्तपुरमा अझै एउटा सो बाँकी रहेछ है। ल हेर्नुहोस् है, हेर्नुहोस्, मैले त्यत्तिकै हचुवामा बोलेको छैन, तपाईँहरूले एडभान्स बुकिङ देख्नु भएको छ के? हेर्नु त, यस्तो फिल्मलाई सो नदिने, यस्तो फिल्मलाई सो नदिने। ल हेर्नुहोस्, विराटनगरमा फिल्म छैन, किन निकालिएको हो र? तातो न छारो। ल हेर्नुहोस्, बुटोलमा समेत निकालियो कि यस्तो फिल्मको सो काट्ने? ए बाबा, हलमा नचले पो सो काट्ने हो त, खै त सो? हेर्नुहोस् के यहाँ तपाईँहरूले, यो चाहिँ अलिकति खाली छ, किन भन्दा यो 9 बजेको, लगभग 5 बजीतिर हेऱ्यो भने हाउसफुल हुन्छ।
नाराघाटमा हेरौँ, नाराघाटमा हेर्नुहोस्, नाराघाटमा ल हेर्नुहोस्, बेलुका बेलुकातिरको पनि त्यत्रो 50% देखिरहेको छ एडभान्स बुकिङ। ल हेर्नुहोस् त, ए आमा भर्खरको हेर्नु त, लगभग 1-1.5 घन्टा अगाडि हेर्न पर्छ, हाउसफुल भएको हुन्छ। यस्तो फिल्मको सो काट्ने। दमौलीमा हेर्नुहोस्, दमौलीमा सर, दमौलीमा पनि सो छैन। ए आमा, पल शाहलाई त लास्टै हेपेछन् यार, हेप्न पनि यार। पल शाहलाई होइन हलवालाहरूले यति हेपेका रहेछन् कि हेर्नु त। ल हेर्नुहोस् पोखरामा हेरौँ है त। ल हेर्नुहोस् पोखरामा पनि बब्बाल छ कि, तर एउटा मात्रै सो झुन्ड्याइएको छ कि। यस्तो अवस्था त अलि भएन नि त होइन। आजको दिनमा पनि चलचित्रले बक्स अफिसमा लगभग लगभग 5-7 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। बबाल भएको भए माग्ने बुढालाई टक्कर दिन्थ्यो होला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। माग्ने राजाले आजको दिनमा बक्स अफिस हल्लाएका छन्, आँधी तुफान भएको छ भन्दा फरक नपर्ला है। माग्नेले आज मात्रै लगभग लगभग 40-50 लाखको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। विशेष गरी दिउँसोमा आँधी तुफान आएको छ। तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो मैले देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले माग्नेको फिल्मको एडभान्स बुकिङका लागि एप्लाई पनि गरिसकेँ। हेर्नुहोस् त, काठमाडौँमा माग्नेले धमाका मचाएछन्। भक्तपुरमा मात्रै अझै 3वटा सो रहेछ, सबै हाउसफुल। हेर्नुहोस् त, ए आमा माग्ने, ए माग्ने डेन्जर गरेछन् माग्नेले त यार। आमा माग्ने त पुरै डन भएछन् कि डन। ल हेर्नु त, सो पनि डेन्जर छ माग्नेको होइन। अब एडभान्स बुकिङ पनि जबरजस्त छ। माग्नेसँग कसैले टक्कर लिन सकेको छैन। यदि राम्रो सो भएको भए पल्साले टक्कर लिन्थ्यो होला, नत्र अरू कसैको जिगर कलेजो भएको चाहिँ अलि देख्न सकिएन है। ल हेर्नुहोस्, यस राम्रै हो है। अरू ठाउँमा के छ हेरौँ माग्नेको धमाका। ए विराटनगरतिर माग्नेले कस्तो गरिरहेका छन् हेरौँ है त। विराटनगरमा एउटा सो बाँकी रहेछ है। ल हेर्नुहोस् माग्नेको धमाका। बुटोलमा हेरौँ माग्नेले के गरेका छन्। माग्ने ओए थाङ्ने भन्थे सबैले होइन, तर थाङ्ने होइनन्, माग्ने भन्दा नि अझै राजा भनौँ उहाँलाई त, राजा रजा ओए रजा। ल हेर्नु त, नारायणघाटमा हेरौँ, नारायणघाटमा ल हेर्नुहोस्, नारायणघाटमा, नारायणघाटमा डेन्जर। ए आमा माग्ने डेन्जर गरेछन् यार माग्नेले यार। हावाहुरी आँधी तुफान लिएर आएछन्। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बिर्तामोड, बिर्तामोड। ल हेर्नुहोस्, त्यसै गरी दमौली, दमौलीमा माग्नेको धमाका, दमौलीमा माग्नेको धमाका हेरौँ है। ए माग्ने, ल हेर्नुहोस्, इटहरीमा देखाएन, वीरगन्जमा माग्ने छैनन् होला, किन नआउनु नि माग्ने। ए पुरै मुम्बई हिलादिया भने जस्तै पुरै वीरगन्ज हिलादिया। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। ल हेर्नुहोस्, पोखरामा हेरौँ माग्नेको पावर, माग्नेको तागत डेन्जर हुन् के माग्ने त। ए आमा, ल हेर्नुहोस्, आजको दिनमा यत्तिकै पनि अनुमान लगाउन सकिन्छ कि चलचित्रले 40-50 लाखको कलेक्सन गर्छ भनेर। अब हेरौँ आजको दिनमा कतिको धमाका मचाउँछ भनेर। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जनै हराएको मान्छेको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। विजय बराल तातिएका छन्, मिरुना मगर तातिएकी छिन्, त्यसै गरी के के अधिकारी तातिएका छन्। अब तिनजना मिलेर बक्स अफिस फाड्ने सङ्केत पनि देखिएको छ। आजको दिनमा विशेष गरी धमाका ठुलै हुने देखिएको छ है। आजको दिनमा यो चलचित्रले कति कलेक्सन गर्छ भनेर चर्चा गर्नुभन्दा अगाडि मैले तपाईँलाई एडभान्स बुकिङको भिडियो देखाउँछु, कस्तो हुन्छ तपाईँ र म मिलेर हेरौँ है त। ल हेर्नुहोस् है, सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ। काठमाडौँको के छ होइन, काठमाडौँमा कतिको धमाका मचाएका छन् विजयले। ल हेर्नुहोस् है, नामै विजय छ, हार्ने त कुरै भएन, तर पूर्णबहादुरको सारङ्गी सफल भयो भन्दैमा सबै फिल्म सफल हुन्छन् भन्ने चाहिँ नहुँदो रहेछ। हर धोती पहन्नेवाला गान्धी नै होता भन्ने अवस्था यहाँ प्रष्ट देखिएको छ है। ल हेर्नुहोस् है, हल्का फुल्का देखिएकै हो होइन, फिल्मको क्रेज चाहिँ बढेको छ। फिल्म सफल हुनका लागि त निकै नै सङ्घर्ष गर्नुपर्ने देखिएको छ। विराटनगरबाट हेर्नु त फिल्मलाई मिल्क्याइयो, एक हप्तामै फिल्मलाई मिल्क्याइयो, सिटी बजाइयो, ताली पड्काइयो। ल हेर्नुहोस् बुटोलमा हेरौँ, बुटोलमा के छ? बुटोलमा चाहिँ जनै हराएको मान्छेले फाडेका छन् कि छैनन्, भ्रात्तै फाडेछन्। हेर्नु त, ए रातो नेपालगञ्ज, ए नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा डेन्जर आइज, हल्का फुल्का रहेछ है। त्यसै गरी अर्को ठाउँको हेरौँ हामी, नारायणघाटमा हेरौँ। नारायणघाटमा के छ? नारायणघाटमा दुईवटा रहेछ है अझै। ल हेर्नुहोस्, बेलुकाको होइन, लगभग अलिअलि खाली छ, अलिअलि अब हाउसफुल। यस्तै छ जिन्दगी, के गर्ने हो र, झोले जिन्दगी होइन र।
त्यसै गरी बिर्तामोडमा हेरौँ, बिर्तामोडमा के छ? माग्नेले भन्दा पनि अझै बवाल गरेका छन् कि छैनन् त विजय बरालले? ल हेर्नुहोस्, ठिकै ठिकै हो, अब के गर्ने। दमौलीमा हेरौँ त विजय बरालको धमाका कस्तो छ। विजय बराल ल हेर्नुहोस्। त्यसै गरी इटहरीमा देखाएन है। त्यसै गरी वीरगन्जबाट पनि फिल्मलाई खुलेत्तै मिल्काइएछ होइन। पोखराबाट हेरौँ, पोखराबाट के छ? पोखरामा त एउटा त होला नि यार। ए भगवान, एउटा देऊ क्या। ल हेर्नुहोस्, एउटा त रहेछ। अब ठिकै छ, के नै गर्न सकिन्छ र होइन। आजको दिनमा फिल्मले त्यही हो, लगभग लगभग 20 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाएको छ। विशेष गरी आज तपाईँहरू कुन फिल्म हेर्नुहुन्छ? जनै हराएको मान्छे हेर्नुहुन्छ, मोहर हेर्नुहुन्छ, अथवा कोसे ढुङ्गा हेर्नुहुन्छ, अथवा माग्ने बुढा हेर्नुहुन्छ? कुन फिल्म हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।